चाहिँ हामी बनाउँदैछौँ के अरे खसी ल्याइदिएको बदला किन पकाउन लाखौँ भन्दाखेरि हाम्रो नानी चाहिँ बाटो फर्काउनको लागि आउँदै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ म तरकारी पकाउँदैछु। हेर्न सक्नुहुन्छ मासु चाहिँ आधी निकालेको हो, थोरै भन्नुला होइन, आधी निकालेको हो। अनि त्यही भएर चाहिँ यहाँ हेल्पर हुनुहुन्छ, उहाँ चाहिँ देखाउनु त, उहाँ चाहिँ हेल्पर हुनुहुन्छ। म चाहिँ तरकारी पकाउँदैछु। हेर्न सक्नुहुन्छ मेरो तरकारी पकाएको कस्तो हुन्छ, खाने बिहान होला। सबैजनाले हेर्नुभयो, पछाडि सबजना त्यहाँ उभि उभि हेर्नुभयो होइन। म धेरै नबोलेर तेल हाल्छु, धेरै नबोलेर म तेल हाल्छु। त्यहाँ चाहिँ सिकान चुहे टमाटर काट्ला। फाइनली गाइस मेरो चाहिँ प्याज ब्राउन ब्राउन हुँदैछ। यता चाहिँ मेरो देउरानी आँटो गुन्दै छिन्, हेर्न सक्नुहुन्छ। नयाँ नयाँ देउरानी देउरानी जेठानी भएपछि यस्तै काम हुन्छ। अनि मेरो देवरजीलाई हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ आगो बाल्ने मान्छे हुनुहुन्छ। उहाँ देवरजी चाहिँ। मेरो चाहिँ अर्को जेठानी चाहिँ नुन खनाउन चिलीबिली गरेर राखन्। अनि उतातिर हेर्न सक्नुहुन्छ सासू ससुराहरू सबै हेर्न सक्नुहुन्छ। मेरो चाहिँ प्याज यतिको तरकारी चाहिँ म आज पकाइरहेको छु। अस्ति नै बिहाको तरकारी यस्तो गजब भएको थियो, उहाँले बनाउनु भएको थियो नि त, अनि त्यही भएर चाहिँ आज म पकाइरहेको छु।
भयो।
अब चाहिँ यो हाल्ने पालो हेर्न सक्नुहुन्छ, यो मसला हाल्ने पालो। म चाहिँ मसला हाल्दैछु। अनि नै पहिला म यस्तरी पकाउँछु कि होइन।
टमाटर हाले भए पो हुन्छ।
अनि त्यसपछि लसुनको पेस्ट चाहिँ यता छ गाइज, मासु चाहिँ यता छ, टमाटर यता छ। कसरी पकाउँछन् सबैजना आउनु होला। अब हाम्रो नानीहरू पनि आउने टाइम भइसके सबैजना हेर्न सक्नुहुन्छ। मसला बाहिर चाहिँ मासु हाल्दैछौँ, हेर्न सक्नुहुन्छ।
ए मुखमा छिटाउला है, के कपडा भयो भने त समाउनु।
मासु हाल्दैछौँ, हेर्न सक्नुहुन्छ। मासु हाल्ने एकजना हेर्ने बाबे यति लाइन चाहिँ। मासु पकाउने एकजना समाउने यति धेरै मान्छे छन्, के गरिदिनु कुरा पनि यस्तो
रोटी खाने पनि हुन्छ नि त।
भयो
भयो?
हेल्पर हेर्न सक्नु गाइज, यस्तो हुन्छ डान्सर मान्छे।
जो जो खान्छन् उनीलाई मात्रै हो। भाँडामा पनि मासु बन्छ। कपडा समाउ है बाबु, कतिले वात्त जलायो।
अर्को काट्नु मात्र
चुप लाग्नु त।
हजुर सुन्नु, म चलाउँछु।
भयो बाबु।
साथीहरू अहिले चाहिँ यस्तो रात परेर होइन, यस्तो रात परेर कुरै छोडिदिनु होइन। हाम्रो चाहिँ नयाँ बेहुला बेहुली भएर आएको अरे। म चाहिँ हस्पिटल गएको थिएँ भान्जीलाई औषधि गर्न, अनि देखाउन पनि पाएन, भिडियो बनाउन पनि पाएन। तर अहिले रातिमा आखान् कि तिनीहरू होइन, किनकि तिनीहरूलाई नजर लाग्छ नि त, अनि त्यही भएर होला नि त। अनि त्यही भएर आखान् रे, मसँग भेट पनि भएन। सबैजना आइसके अरे, अधेरै अधेरो अधेरै अधेरो भयो, केही केही देखे छैन, कता हन् के हन् केही थाहा तिथि छैन। सबैजना घेरा लगाएर बस्नु भएको रहेछ होइन। म चाहिँ यताउता गएको थिएँ, मान्छेहरू पुरा राति राति पख आछन्। हजुर फाइनली गाइज हेर्न सक्नुहुन्छ हाम्रो बेहुला बेहुलीको चाहिँ बाटो फर्काने, बाटो फर्काने हो नि, बाटो खोलेको, बाटो खोल्दैछन् हेर्न सक्नुहुन्छ। अब त यिनीहरू भित्र बाहिर जता कतै जान पान्छन् हाम्रो घर हेर्न सक्नुहुन्छ। पुरा बेहुली बेहुली पनि। तर राति आएकै ऊ त्यहाँ मम्मी बाबा त्यहाँ बस्नुभयो राति, किनकि नजर लाग्छ भनेर होला नि त छोरा छोरी छोरा बुहारीलाई, त्यही भएर रातिमा ल्याउनु भयो। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ बाजे यहाँ बस्नुभयो। कस्तो लाग्थ्यो? राम्रो लाग्थ्यो नि?
उता हेर्नु।
फेरि सधैँ खुसी।
ए
आशीर्वाद दिन आउनु मलाई हेर।
हजुरको त भाइ पऱ्यो होइन चाहिँ।
2-4 दिनपछि के अरे पानीपुरी खुवाइदिनु। कति लगाउँछ नि के?
बानी त फेरि चुप्प लाग्नु भने। बहिनी चामलको दाना हान्न टाउकोमा।
आफ्नो लगाएर नि मेरो लगाइदिने अरे।
हो ए अलिकति भए पनि गाउँमा बसेर
लाखमा यस्तो गरिदिनु।
यता आउनु। अरे मुखे त ल्याउनु यार।
कच्ची।